हामीले समन्वय गरेर हामीले मिति तय गरेका थियौँ। उहाँहरूसँग हामीले बैठकलाई आमन्त्रित, उहाँहरू आमन्त्रित सदस्य हुनुहुन्छ, उहाँहरूलाई निमन्त्रणा पनि गरेका थियौँ। कति खेलकुद अध्यक्षहरू आउनुभयो, कति अध्यक्षहरूले फोन गरेर तपाईँहरूले यो मिति राखिदिनुहोस्, जुन हामीले राखेको मिति यो मितिमै तपाईँ हामीलाई ठिक छ, ओके छ, हामी यसमा सहभागी हुन्छौँ, यो एकदम उत्तम मिति हो भनेर उहाँहरूले जानकारी गराउनु भएको थियो। त्यही अनुसार हामीले मिति तय गरेका थियौँ। पछि उहाँहरूले 12को परीक्षालाई मध्यनजर गरेर हामी खेलाडी पठाउन नसक्ने जस्तो कुरा गर्नुभयो। खास अहिले उहाँहरूले 12कै परीक्षालाई अलि असर गर्छ कि भनेर उहाँहरूले भन्नुभयो।
अहिले परीक्षा चलिरहेको छ।
12को परीक्षा जेठ 14 गतेबाट सुरु हुन्छ, अब तयारी गर्नुपर्छ भनेर पालिकाले भन्नुभएको छ। यस्तो छ, अब हाम्रो निर्देशिकाले के भन्छ भने यो छनौट प्रतियोगिता हो, यो हामीले पालिका सहभागी अरू नहुँदा पनि हामीले छनौट गरेर पठाउनै पर्ने हुन्छ। त्यो हुँदाखेरि हाम्रो खेल रोकिँदैन, हामीले यसलाई सञ्चालन गरेर छनौट गरेर पालिकाहरू आउनुहुन्छ, उहाँ बिचमा प्रतिस्पर्धा भएर छनौट गरेर हामीले प्रदेशमा पठाउँछौँ।
तपाईहरुलाई चाहिँ के लाग्छ त, यो परीक्षाकै कारण हो या अब यो गत वर्ष पनि अघिल्लो वर्ष पनि जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलमा नै यो आन्तरिक केही विवादहरू पनि भएको थियो। यो फाइनलको चरणमा जुन कि रामेछाप नगरपालिकाले त जितेको पुरस्कार पनि नलिकन फर्किएको भन्ने पनि हामीले सिलमा सुनेका थियौँ। त्यसैको यो श्रृङ्खलाबद्ध तपाईहरुमाथि कुनै न कुनै रूपमा यो बहिष्कार गर्ने या चाहिँ यसलाई चाहिँ यो रनिङ सिलबाट चाहिँ एउटा न्यु पारेर यसमा सहभागी नहुने मात्रै हो कि भन्ने पनि बाहिर बुझाइ छ, के भन्नुहुन्छ?
अब यो चाहिँ मलाई लाग्दैन, उहाँहरूले हामीसँग अन्तर्विरोध हुनुपर्ने कारण पनि छैन। यो 12औं राष्ट्रपति रनिङ शिल्ड हामीले सञ्चालन गरिरहँदा हाम्रो एउटा भलिबलको खेलमा अलिकति थोरै विवाद भएको थियो। त्यो विवाद हुँदाखेरि रामेछापले प्रोटेस्ट लगाउनु भएको थियो खाँडादेवीलाई, फर्जी खेलाडी ल्यायो भनेर। हामीले निष्पक्ष छानबिन गरेर त्यतिखेर उहाँहरू खुसी भएर पुरस्कार पनि लिएर जानुभएको हो, एकदम सौहार्दपूर्ण तरिकाले जानुभएको हो। यो हाम्रो राष्ट्रपति रनिङ सिलको कारणले हामीसँग मतभेद छ भन्ने लाग्दैन। यो उहाँहरूले हामीलाई भन्नु पनि भएको छैन। उहाँहरूसँग कुरा गर्दा पनि यसपालि हाम्रो योभन्दा बाहेक अरू कुनै पनि कारण छैन र त्यतिखेर त्यो स्वर पनि आएको मैले चाहिँ सुनेको छैन। किनभने यो चाहिँ योभन्दा त्योभन्दा पहिला गत वर्ष के थियो त्यो म जान्दिनँ, तर अहिलेको यो 12औं राष्ट्रपति रनिङ शिल्ड सम्पन्न गर्दासम्म हामी सबैजना आठै पालिकाको अध्यक्ष र जिल्ला खेलकुद विकास समिति हामी टिम बसेर यो खाँडादेवी लाने कुरामा पनि हाम्रो सर्वमान्य निर्णय भएर हामीले खाँडादेवीलाई झन्डा हस्तान्तरण गरे हो। त्यतिखेरसम्म उहाँहरूको कुनै पनि त्यो विरोधको शब्द थिएन। रामेछाप जिल्ला खेलकुद विकास समितिको आयोजना र खाँडादेवी गाउँपालिकाको व्यवस्थापनमा 13औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड सञ्चालन गर्दैछौँ। यसको लागि खाँडादेवी गाउँपालिकाले यो खेल सम्पन्न गर्नको लागि आर्थिक वर्ष 82-83 को बजेटमै 15 लाख विनियोजित गर्नुभएको छ। हामीले खाँडादेवी गाउँपालिकालाई यो बैठकले धन्यवाद पनि दिइसकेका छौँ। यसै सन्दर्भमा हाम्रो राष्ट्रपति रनिङ सिलमा यो हामीले 2082 पौष 29 गते यो राष्ट्रपति रनिङ शिल्ड व्यवस्थापन तथा निर्देशन समितिको बैठकले 2082 माघ 22, 23, 24 गते सञ्चालन गर्ने भनेर निर्णय गरेका थियौँ। हाम्रो आम निर्वाचनको कारणले निर्वाचनको आचार संहिता लाग्ने हुनाले हामीले त्यो मितिमा सम्पन्न गर्न सकेनौँ र हामीले फेरि पनि 82 चैत 24 गते व्यवस्थापन तथा निर्देशन समितिको बैठक बसेर 2083 वैशाख 9, 10, 11 गते खाँडादेवीमा सञ्चालन गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। यसै सन्दर्भमा हामीले विभिन्न खेल सङ्घहरूसँग समय समयमा छलफल गऱ्यौँ।
प्राविधिकसँग छलफल गऱ्यौँ, सरोकार निकायसँग छलफल गऱ्यौँ र हामीले खाँडादेवी जुन पालिकामा हामीले सञ्चालन गर्छौँ त्यो पालिकाको तयारीको लागि पनि उपसमितिहरू बनाएर हामी आज सम्पन्नतिर सञ्चालनतिर लागेका छौँ। हाम्रो खास गरी राष्ट्रपति रनिङ सिल्डमा भलिबल विधा, मार्शल आर्ट विधा, मार्शल आर्टमा तेक्वान्दो, कराते र उसु हुन्छ। त्यसपछि हाम्रो एथलेटिक विधा र कबड्डी विधामा हाम्रो चारवटा विधामा छवटा खेल हामीले सञ्चालन गर्छौँ। यसको लागि हामीले भोलि 9 गते बिहानैदेखि आफ्नो विधाको खेल सञ्चालन हुन्छ। हामीले उद्घाटन समारोह दिउँसो 12:30 बजेलाई हामीले मिति तय गरेका छौँ। उद्घाटन समारोहका प्रमुख अतिथि बागमती प्रदेश पर्यटन तथा वन के मान्य आनन्द श्रेष्ठलाई हामीले प्रमुख अतिथिको लागि निमन्त्रणा गरेका छौँ र हामीले समापन 11 गते हामीले 11 बजेको समय तय गरेका छौँ। हामीले त्यसको लागि प्रमुख अतिथि तय गरिसकेका छैनौँ। हामी बिचमा बसेर फेरि प्रमुख अतिथिको लागि हामीले खास मन्त्री, खेलकुद मन्त्री ल्याउने कि भनेर हामी लागिरहेका छौँ। उहाँको टाइम मिलेसम्म हामीले खेलकुद मन्त्री नै यहाँ बोलाउँदैछौँ। हाम्रो त्यहाँ खाँडादेवी गाउँपालिकामा चारवटा विधाको एकैचोटि कार्यक्रम सुचारू हुन्छ। हामीले यता गोवनपानीको ढिस्के चौरमा एथलेटिक विधाको हामीले खेल सञ्चालन गर्छौँ। खाँडादेवी गाउँपालिकाको प्राङ्गणमा हामीले मार्शल आर्ट र कबड्डीको खेल सञ्चालन गर्छौँ। खाँडादेवी गाउँपालिकाको जुन मेन गेटभन्दा अगाडिपट्टि त्यो होटेल व्यवसायहरू गर्नुभएको छ, त्योभन्दा माथिल्लो जुन प्राङ्गणमा हामीले भलिबल खेल सञ्चालन गर्छौँ। यो कुरा मैले जानकारी गराएँ।